आज मातातीर्थ औँसी, आमाको मुख हेर्ने दिन, जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भनिन्छ। धर्मशास्त्रका जानकारहरूका अनुसार यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार प्रदान गर्ने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। आमा नभएकाहरूले भने श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। घरबाट टाढा रहेकाहरू आमाको मुख हेर्नका लागि घर पुग्ने तथा घर जान नपाएकाहरूले टेलिफोन, भिडियो कल गरेरै भए पनि आमालाई सम्झिने गर्दछन्। हिजो आज सामाजिक सञ्जालमा आमाको तस्बिर राखेर सम्मान भाव प्रकट गर्ने चलन पनि बढेको छ। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठूलो हुन् भनिएको छ। त्यसैले आमाप्रति श्रद्धा भाव व्यक्त गरिने यो पर्व आफैमा निकै महत्त्वपूर्ण मानिन्छ। यसैबीच दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीका दिन काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला लागेको छ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने जनविश्वास रहिआएको छ। आजकै दिन भक्तपुरका नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गरी तर्पण दिने प्रचलन छ।